असोज 12 गते धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीको लागि यसरी भएको थियो हाम्रो यात्राको सुरुवाती। बाटोमा चाहिँ गाडी भिड लाग्ने एकैछिन। एयर फिल्टरमा पानी पसेर चाहिँ एकछिन गायब हुन्थ्यो। गुरुजीको चाहिँ यो बाटोमा चलाएको कति वर्ष भयो रे?
मेरो यो धादिङ यो रोडमा चलाएको मेरो 9 साल।
10 साल, 9 साल।
9 साल।
पहिलाको भन्दा त अलिक सुध्रियो होला नि त बाटो।
पहिलाभन्दा दामी दामी।
2 वर्ष भयो सर, बल्ल बर्खामा चलेको, नत्र पहिला चल्दै थिएन।
चलेकै थियो।
यो पनि त एक हिसाबले त विकासै मान्नु पर्यो, मान्नु त।
पहिले त बर्खामा त धादिङ बेसीबाट योभन्दा 4 साल पहिला त बेसी नै भन्दा नि।
धेरै बेच्ने भन्दै हुन्छ, लबाङ मात्रै पर्थ्यो।
अनि पनि महिनाको रुटिन मिलाएर आइदिया भए कस्तो हुन्थ्यो होला है। आधी दिन यसो 15 गते आउने, नभए 30 गते।
यो गरेर त आफ्नो स्वास्थ्यको लागि।
अब त पहिले काटेपछि अलि हिरो छ, अब हिरो छैन।
ल
हामी उता के अरे बोर्लङबाट जाने होला नि गुरु।
हामी त्यही माथि एयर फिल्टर नि यस्तो थियो होइन, पानी पुरा तानेर फेरि मेरो
सिमचोक गाउँ हो। त्यो बर्खा लागिरहेको छ यहाँ, मध्य बर्खा, अनि वातावरण राम्रो छ।
हाम्रो गुरुको पनि मेहनत लास्टै छ।
हाम्रो गुरुको मेहनतै, गुरुले मेहनत नगऱ्यो भने त बर्बाद भएको, गुरुको मेहनत हो।
अर्किन है, अर्किन्छ कि भित्र
ल यस्तो छ बाटोको अवस्था। कहिले देख्नु राज्यले? राज्य त यहाँ पनि छ। आँखु खोला हो। अहिले हामीले तादी खोलामा, तादी बेसीमा चाहिँ योसँग भेटेका छौँ। यसको मुख्य उद्गम थलो, यसको स्रोत मुहान चाहिँ गणेश हिमाल हो। र यतिखेर यसको बहाव पनि अत्यन्तै बढेको देखिन्छ। देशभरि वर्षा बढेसँगै यहाँ पनि पानीको बहाव बढेको छ। मान्छेहरू त्यहाँ माछा मार्नको लागि लागिरहेका छन्। सँगसँगै तादी खोलाको बहाव देख्न सक्नुहुन्छ तपाईँहरू। तादी खोला हो यो, गणेश हिमालबाट आएको आँखो खोला यहाँ आएर तादी खोला।